सबैजनामा नमस्कार। आज 2081 साल चैत्र महिनाको 15 गते। हुन त हरेक वर्ष अहिलेसम्म मेरो एक्सपेरियन्सको 9 वर्षमा मार्च महिनामै विज्ञापन गर्छ, तर मार्चको पहिलो हप्तामा चाहिँ गर्दथ्यो नेपाल ब्याङ्क लिमिटेडले। यसपटक धेरै इन्तजार गरेका विद्यार्थीहरू पनि बसिरहेका थिए, वेट गरिरहेका थिए ब्याङ्किङको विज्ञापन होस् भनेर। साउन पछिको पहिलो विज्ञापन भएको छ, त्यो पनि नेपाल ब्याङ्क लिमिटेडको विज्ञापन भएको छ। त्यो पनि 2 वर्षमा जुन गन्जागोल भयो नि, कहिले 6 4 आयो तेस्रो आएन, कहिले चौथो मात्र आयो छैटौँ र तेस्रो आएन, यसपटक 3वटै विज्ञापन भएको छ नेपाल ब्याङ्क लिमिटेडको। त्यसैसँग सम्बन्धित तपाईसँग यो भिडियोमा म कुरा गर्नेछु नेपाल ब्याङ्क लिमिटेडको आज चैत्र 15 गते भएको विज्ञापनमा, जसमा तेस्रो, चौथो र छैठौँ प्रदेश वाइज तेस्रो र चौथो साथै केन्द्रमा छैठौँको विज्ञापन भएको छ। चौथोमा पनि राम्रो, छैठौँमा पनि राम्रो र तेस्रोमा पनि टोटलमा 20वटा सिट खुलेको छ। 4वटा प्रदेशमा विज्ञापन भएको छ तेस्रोको। खुसीको कुरा, 2 वर्षपछि तेस्रोको विज्ञापन भएको छ। विज्ञापनको कुरा गर्छु यो भिडियोमा। दोस्रो, सिलेबस चेन्ज हुने कुरा छ। सिलेबस, पुरानो सिलेबस वेबसाइटमा हटाइसकेको छ, त्यो कुरा गर्नेछु। कस्तो किताब किन्ने, कसको किताब किन्ने र किताब कहिले किन्ने त्यो कुरा गर्नेछु। कक्षा सम्बन्धी जानकारी गराउनेछु र कसरी स्मार्ट जीकेले पढाउनेछ त्यो कुरा पनि भन्नेछु। सर्वप्रथम त मेरो जिम्मेवारीमा पर्ने कामलाई म गरिहाल्छु, जुनमा चाहिँ स्मार्ट जीकेले नयाँ कक्षा सुरु गर्दैछ आइतबारबाट। र तेस्रो तहको कक्षा गर्दा यदि भोलिसम्म एडमिसन हुनुभयो भने जम्मा 1750 पर्नेछ, 2500 तेस्रो तहको छ, त्यही भएर चाँडै जोइन गर्नुहोस्। सिमिलरली चौथो तहको यदि तपाईँ कक्षा गर्न चाहनुहुन्छ भने भोलिसम्म जोइन गर्दा 3150 पर्नेछ र छैठौँलाई 5250 पर्नेछ। समयमै फोन उठाउनुहोस्, स्मार्ट जीकेमा फोन गरिहाल्नुहोस्। जाउँ विज्ञापनमा। विज्ञापनमा जानुभयो भने तपाईँले विज्ञापनमा देख्नुहुन्छ छैठौँ तहको यहाँनिर खुल्लामै मात्र 19वटा छ, समावेशी 5 5 3 2 1 गरेर सबै समावेशी छ, अपाङ्ग खुलेको छ, पिछडिएको छैठौँमा छैन। छैठौँको लागि तपाईँ स्नातकोत्तर गर्नुपर्नेछ। म्यानेजमेन्टमा जुनसुकै अगाडि पछाडि म्यानेजमेन्ट लागेको मास्टर गर्नुभएको छ नि, फारम भर्न पाउनुहुन्छ। ह्युम्यानिटिजमा इकोनोमिक्स, प्योर इकोनोमिक्स पढ्नेले भर्न पाउनुहुन्छ। त्यस्तै तपाईँको गोल्ड टेस्टरमा जुनसुकैमा +2 गर्नुभएकोले नि फारम भर्न पाउनुहुन्छ है, क्लियर हुनुहोस्। फारम भर्ने मिति 2082 साल वैशाख 4 गते र डबल दस्तुरमा 11 गतेसम्म तपाईँले फारम भर्न पाउनुहुन्छ। डबल दस्तुरमा फारम किन राखे होला? कतिको हुन सक्छ तपाईँको एज पुरा हुन्छ 18 वर्ष वैशाखको 4 गते, भनेपछि 5 गते तपाईँले फारम भर्न पाउनुभयो नि। वा कसैको के भएको होला, रिजल्ट आएको होला, अहिलेसम्म पाउनु भएको छैन होला, तपाईँको ब्याक पेपर थियो होला, तपाईँको सर्टिफिकेट आएको छैन, क्यारेक्टर सर्टिफिकेट आएको छैन, त्यसको लागि समय हुन्छ। सो डबल दस्तुरमा भर्नु। तर जोसँग सबै थोक एभाइलेबल छ चाँडै भर्नुहोस्, कक्षा पनि चाँडै सुरु गर्नुहोस्। यसको लागि चाहिँ क्लियर के हुनु पर्यो भने यसपटक मान्यता प्राप्त शिक्षण संस्थाबाट न्यूनतम स्नातक उत्तीर्ण गरेको भए चौथो तहमा फारम भर्ने भनेको छ। एकदम राम्रो कुरा छ यहाँ। पहिला म्यानेजमेन्ट व्यवस्थापन मात्र भनेको थियो। हो, यो कहाँनिर म जोड्छु यो कुरालाई, यो जब भनिसक्छ नि जुनसुकैमा संस्थाबाट न्यूनतम स्नातक उत्तीर्ण गरेको भनिसकेपछि चाहिँ सिलेबस परिवर्तन हुन्छ भनेर क्लियर हुनुहोस्। अब यो सिलेबसमा के के राख्न सक्ला भनेर सोच्दै हुनुहुन्छ चौथो तहमा भने यहाँनिर बुझ्नुहोस् है, के के राख्न सक्छ भने थप्न सक्छ गणित, इकोनोमिक्स अलरेडी छ, गणित सब थप्छ, सामान्य ज्ञान थप्छ, दुईटा थप्ने हुन सक्छ। सो सिलेबस आउँछ, रेडी भएर कुरेर बस्नुहोस्। आज भोलि कहिले सिलेबस आउँछ म सिलेबस अपडेट गराइहाल्छु। तर तपाईँ पर्सिबाट जुन क्लास सुरु हुँदैछ स्मार्ट जीकेमा आइतबारदेखि, त्यो क्लासमा चाहिँ हामी पहिला रहेको सिलेबसलाई आधार मानेर, यदि सिलेबस नयाँ आएन भने आधार मानेर हामी कक्षा चाहिँ सुरु गरिआइहाल्छौँ, किनभने जे सिलेबस छ त्यसभन्दा परिवर्तन हुनेवाला छैन। 2074 सालमा नेपाल राष्ट्र ब्याङ्कको एकदमै ड्रास्टिक चेन्ज भएको थियो सिलेबसमा, तर धेरै थोक परिवर्तन भएन। त्यहाँ केही थपिए र केही हटाइए, निबन्ध हटाइयो, इकोनोमिक्स थपियो। सो तपाईँ धेरै थोक चेन्ज हुनेवाला छैन। कक्षा सुरु हुन्छ र कक्षाको बारेमा अघि पनि मैले जानकारी गराएँ। स्मार्ट जीकेले आज जोइन, भोलिसम्म जोइन गर्दा तपाईँलाई 30% छुट पनि दिएको छ। अब आउँछु म कुरा गर्छु तपाईँलाई यही विज्ञापनको अन्तिममा हामी पुग्यौँ। यो चौथो तह, तेस्रो तहको सिलेबसमा के के थपिएला? हिजोको दिनमा एउटा पेपर मात्र थियो, यहाँ पनि सामान्य ज्ञानलाई हुन सक्छ थपे, सामान्य ज्ञानमा तपाईँको व्यवस्थापन, ब्याङ्किङका पार्ट अलिकति एड गरिदेला, एक्टका पार्ट अलिकति एड गरिदेला, त्यो बाहेक सोध्नेवाला थप्नेवाला छैन।
र यो छैटौँ तहमा के होला भनेर सोच्दै हुनुहुन्छ भने यहाँ चाहिँ क्लियरली व्यवस्थापनले मात्र भर्न पाउँछ र इकोनोमिक्सले मात्र भर्न पाउँछ भनिसकेपछि इकोनोमिक्स अनिवार्य, म्यानेजमेन्ट अनिवार्य, फाइनेन्सियल इकोनोमिक्स वा फाइनेन्स अनिवार्य, स्ट्याटिस्टिक अनिवार्य, एकाउन्ट कन्फर्म हो, ब्याङ्किङ र एक्ट कन्फर्म हो। चेन्ज कहाँ गरिदिन्छ भने अङ्क गणितीय चेन्ज गरिदिन्छ। अङ्कीय गणितीयमा के गरिदेला, 5 अङ्क र 10 अङ्कको प्रश्नहरूलाई छुट्याएर 5 अङ्कको यतिवटा सोध्छु, 10 अङ्कको यतिवटा सोध्छु भनेर सिलेबसले देला। यो त मेरो आकलन हो। सिलेबस आइसकेपछि म तपाईँलाई कम्पेरिजन, त्यसपछि त्यो कुनमा राम्रो हो, नेपाल ब्याङ्कमा भर्दा के के राम्रो हुन्छ, त्यो जानकारीहरू चाहिँ गराउने नै छु। सिलेबस यस्तो होला। अब म कुरा एकचोटि फेरि भनिदिउँ तपाईँलाई, भोलिसम्म जोइन गर्दा 30% डिस्काउन्ट रहेको छ। फोन उठाउनुहोस्, स्मार्ट जीकेमा फोन गरिहाल्नुहोस्। लाइभ क्लासको लागि तपाईँको स्मार्ट जीकेमा बेटर हुन्छ। के के गराउँछ भन्दा लाइभ क्लास गराउँछ, रिकर्डेड भिडियो पाउनुहुन्छ, पिडिएफ नोट दुइटै मिडियममा हुन्छ, इङ्ग्लिस र नेपालीमा। सरले मोक इक्जाम गराउनुहुन्छ, रेगुलर एसाइनमेन्ट पाउनुहुन्छ, त सबैको कपी चेक लाइभमा हुन्छ, जुन सम्भवतः कसैले गर्नै सक्दैन। क्लियर बस्नु होला, लाइभ कपी चेक। अब कुरा गर्छु म, तपाईँ हतार सबभन्दा बढी के हुन्छ विद्यार्थीलाई, हतार हुन्छ। मान्नुहोस् आज विज्ञापन आयो, विज्ञापन आउँदा केही दिन, 2 दिन 3 दिन पछाडि किताब आउँदैछ भने त्यो किताबमा कुनै पनि व्यक्तिले सबै थोक तुरन्त लेख्न सक्छ त? लेख्न सक्दैन। यताउताबाट सारिएको हुन्छ, आफ्नै कन्टेन्टहरू यहाँबाट त्यहाँ लगेको हुन्छ। सो धैर्यता गर्नु होला। पहिला तपाईँले 10 दिन 15 दिन किताब नकिन्दैमा केही फरक पर्नेवाला हुँदैन। तपाईँसँग अलरेडी अभाइलेबल किताब होला, पुरानो छैन भने तपाईँ स्मार्ट जीकेमा आउनुहोस्, तपाईँलाई हामी नेपाल ब्याङ्क लिमिटेडको यत्तिकै निःशुल्क किताब दिएर पठाउँछौँ, लिएर जानुहोस् तत्कालै। तर मार्केटमा बुक अभाइलेबल राम्ररी हुन दिनुहोस्, 10वटा 15वटा राइटरको पब्लिकेसनको अभाइलेबल हुन दिनुहोस्। र त्यहाँ के क्लियर बस्नुहोस् भने तपाईँलाई गत वर्ष जुन प्रकाशनको पब्लिकेसनको वा राइटरको किताब छ त्यो यो इयर नकिन्नुहोस्। के गर्नुहोस्, नयाँ राइटर किन्नुहोस्, 3-4वटा किन्नुहोस्। किताब किन्नमा कन्जुसी नगर्नुहोस्, इन्भेस्टमेन्ट गर्नै पर्ने हुन्छ। इन्भेस्टमेन्टको मात्र बेनिफिट तपाईँले पाउनुहुन्छ। इन्भेस्ट गर्नुहोस्, पढाइमा राम्रो दखल राख्नुहोस्। 4 महिनाको समय टार्गेट लिनुहोस्, किनभने गत वर्ष भदौमा भएको विज्ञापन पुसमा नेपाल राष्ट्र ब्याङ्कले त प्रिटेस्ट सहित इक्जाम गरेर सकाइहाल्यो। भनेपछि यसमा त प्रिटेस्ट राखिएन भने त झन् चाँडै सकाउन बेर छैन। तसर्थ तपाईँसँग समय कम छ, यो कम समयमा अधिकतम समय आफ्नो 24 घन्टा मध्येका कम्तीमा 10 घन्टा प्रयोग गरी नेपाल ब्याङ्क लिमिटेडमा कन्फर्म जागिर खाने प्रयास गर्नुहोस्। र अस्ति अस्तिको भिडियोहरूमा पनि भनेको छु मैले, अनिवार्य विज्ञापन आउँछ। अब कति बेनिफिट भयो स्मार्ट जीकेमा पहिले कक्षा लिएको विद्यार्थीलाई, जस्तै लाइफ इन्सुरेन्सले भन्छ नि जीवन पूर्व पनि जीवन पश्चात पनि, सिमिलरली स्मार्ट जीकेमा विज्ञापन पूर्व पनि पढ्न पाउनुभयो, विज्ञापन पश्चात पनि पढ्न पाउनुभयो। सो अब जो पढिसक्नु भएको छ फेरि रिपिट पढ्न पाउनुभयो, कति आनन्द भयो, रेकर्डेड भिडियो पाउनुहुन्छ। सो आजै फोन उठाउनुहोस्, कुरा गरिहाल्नुहोस्, फोन गरिहाल्नुहोस्, कल गरिहाल्नुहोस् वा डाइरेक्ट मेसेजमा सिधै कुन खातामा पठाउने क्युआर दिनुहोस् है भनेर फोन गर्नुहोस्, मेसेज गर्नुहोस्, क्युआर लिनुहोस्, पेमेन्ट गर्नुहोस्, ग्रुपमा जोइन भइहाल्नुहोस्, वेबसाइटमा जोइन भएर आफ्नो रेकर्डेड भिडियोहरू पनि हेरिहाल्नुहोस्। अझ तपाईँलाई बेनिफिट हुनेवाला छ। आजै जोइन गराउँदा जमाजमी 1750मा जोइन गर्न सक्नुहुन्छ। सिलेबस जेसुकै जति लेन्दी भयो नि स्मार्ट जीकेले प्राइस यो 2 दिन बढाउनेवाला छैन। त्यसपछि सिलेबस आइसकेपछि लेन्दी भयो भने हुनसक्छ प्राइसहरू हामी बढाएर यसलाई बढी नै गर्न सक्छौँ। सर त्यो चान्स चाहिँ नछोड्नुहोस्। यति भन्दै बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।